नमस्कार मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, हजुरहरूलाई म यो भिडियो मार्फत हाम्रो दार्जिलिङको पुरानो पुरानो ठाउँहरू, अति नै सुन्दर सुन्दर सम्झनाहरू फटाफट देखाउँछु। यो सबै फोटोहरूको श्रेय चाहिँ हाम्रो दार्जिलिङ दास स्टुडियोलाई जानुपर्छ, किनभने उहाँले नै यो सुन्दर सुन्दर फोटोहरू खिचेर राख्नुभएको रहेछ। अनि त्यहाँ तपाईँहरूले हरेक फोटोमा नाम पनि देख्न सक्नुहुन्छ, दास स्टुडियो भनेर। हामी सबैले उहाँलाई धन्यवाद दिनुपर्छ है। उहाँको फोटो पनि देखाउँछु अहिले म, हेर्दै जानुहोला। यति सुन्दर सुन्दर छ। मैले यो फोटोलाई केही पनि छेडखानी गरेको छुइनँ, जस्तो डाउनलोड गरेँ त्यस्तो देखाउँदैछु, हेर्दै जानुहोला है। हेर्नुहोस् कति प्यारो छ यो चौरस्ताको एउटा सुन्दर सम्झना साथीहरू, हेर्नुहोस् न यस्तो मजाको छ। यति सुन्दर सुन्दर फोटोहरू हाम्रो दास स्टुडियोले प्रोभाइड गर्नुभएको रहेछ। म उहाँलाई पर्सनली चिन्दिनँ, तर यो भिडियो मार्फत यही भन्न चाहन्छु, मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद। तपाईँको यो मेहनतले गर्दा अहिले हामीले हाम्रो ठाउँको पुरानो पुरानो सम्झनाहरू हेर्नु पाइराखेका छौँ। यो पनि हेर्नुहोस् त, यो ग्राउन्डहरूको दृश्यहरू हेर्नुहोस्, यति प्यारो यति सुन्दर थिएछ। यो चाहिँ लेबुङ ग्राउन्ड भनेर भनिएको छ है। अनि लेबुङ ग्राउन्डको दृश्य यस्तो थिएछ पहिला, हेर्नुहोस् त। मैले तपाईँहरूलाई युट्युबमा लेबुङ हर्स रेस कोर्सको हिस्ट्री पनि हालेको थिएँ, हेर्नुभयो होला तपाईँहरूले है। युट्युबमा चेकआउट गर्नुहोला, माउन्टेन भ्यू 79 हो मेरो युट्युब च्यानलको नाम, एकपल्ट गएर हेर्नुहोस् है। यति सुन्दर सुन्दर फोटोहरू छ। यो हेर्नुहोस् त, पहिला त अब अहिले कति ठुल्ठुलो बिल्डिङ बनिएको छ यहाँ है, तर त्यस समयमा हेर्नुहोस् यहाँनिर टक टक बारीको कान्ला कान्ला थिएछ। अनि माथि एउटा मजाको सेनिटोरियम हेर्नुहोस् न, कति मजाको सुन्दर छ, सम्झना प्यारो छ साथीहरू। यो हरेक फोटोहरूले हाम्रो दार्जिलिङ पहाडको इतिहास बोकेको छ। दोर्जेलिङ पहाडकी रानी भनेर त्यसै भनिएको होइन, यो पुरानो नाम त्यसै पाएको होइन। यति सुन्दर सुन्दर छ हेर्नुहोस्, यति सुन्दर प्यारो मजाको फोटो खिच्नु भएको रहेछ हाम्रो दास स्टुडियोले। उहाँलाई चाहिँ अब हामीले जति नै धन्यवाद दिए पनि कम्ती हुन्छ कि। म छुट्टी गएको बेलामा त्यहाँ स्टुडियोमा गएर एकपल्ट भेटौँ भन्दैछु है। तपाईँले यो भिडियोहरू हेर्नुभयो भने तपाईँले पनि केही जानकारीहरू दिनुहुन्छ भन्ने आशा राखेको छु। तपाईँको स्टुडियोमा आएर भेट्नु मन लागिरहेछ तपाईँलाई है। तपाईँहरू जस्तो दिग्गज व्यक्तिको चाहिँ आशीर्वाद लिनु मन छ क्या मलाई। यो फोटो चाहिँ ह्याप्पी भ्याली जस्तो लाग्यो, किनभने पछाडिपट्टिको ब्याकग्राउन्ड हेर्नुहोस्, टकबर टी गार्डन देखेको जस्तो लाग्यो मलाई है। अनि पारी पारीको डाँडा काँडाहरू हेर्नुहोस् न, कञ्चनजङ्घा कति मजाले हाँसिराखेको छ। यस्तो सुन्दर सुन्दर प्यारो प्यारो फोटोहरू छ हाम्रो पहाडको। चौरस्ताको यो पुरानो दृश्य हेर्नुहोस्, यति मजाको, यति स्वच्छ, यति सफा ठाउँ, के भन्नु साथीहरू, मेरोमा कुनै शब्दै छैन। मैले जति नै शब्द निकालेर बोले पनि यो फोटोको लागि कमी नै हुन्छ, कम्ती नै हुन्छ। यति सुन्दर सुन्दर फोटोहरू छ। मैले तपाईँहरूलाई फटाफट किन देखाएको भने भिडियो लामो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ फटाफट देखाउँदैछु। अनि यो त्यस समयमा यति प्यारो स्ट्यान्ड थिएछ है, कति मजा मजा गाडीहरू राखेको छ हेर्नुहोस् न। यो चाहिँ हाम्रो माथि क्लब स्ट्यान्डको हो फोटो। तपाईँहरूले यो ठाउँ हेर्दा पनि चिन्नुभयो होला, कति मजाले सजाएर राखेको छ हेर्नुहोस् त साथीहरू। के भन्नु है, हरेक फोटोको पछाडि केही न केही इतिहास त लुकेकै छ, तर हामी सबै इतिहासहरू पाउन सक्दैनौँ, खोज्न सक्दैनौँ है। कोसिस गऱ्यो भने पाइन्छ होला। मेरो कोसिस चाहिँ जारी छ, हेर्दै जाउँ, इन फ्युचर पाउनु पनि सक्छु होला। यो हेर्नुहोस्, यो त मैले धेरैचोटि देखाइ पनि सकेको छु है, फोटोहरू पनि देखाएको छु। अब हाम्रो के भन्नु, अब यो तल प्लान्टर्स हस्पिटलदेखि लिएर मुनि मुनिको क्याभेन्टर्सहरू हेर्नुहोस् अनि स्ट्यान्डहरू हेर्नुहोस्, कति मजाले सजाएर बनाएको छ है अङ्ग्रेजहरूले। सुरुमा बनाउँदाखेरि कस्तो चाहिँ माहौल भएको थियो होला है यहाँ, कल्पना पनि गर्न सक्दैन हामी त, यस्तो पहाडलाई जङ्गललाई है। यो पनि हेर्नुहोस् त, यसमा अलिक क्लियर छ अघिकोमा भन्दा। पछाडिपट्टि टकबर टी गार्डन नै हो नि त्यो होइन, फ्याक्ट्रीहरू देखिरहेछ। अनि यो चाहिँ मलाई ह्याप्पी भ्याली नै टी गार्डन जस्तो लाग्यो, तपाईँहरूले कन्फर्म गरेर भन्नु है। उहाँको नामहरू मैले केही पनि मेटाएको छुइनँ, दास स्टुडियोको जुन जुन फोटोमा छ त्यो जस्तोको त्यस्तै राखिदिएको छु मैले, किनभने हामीलाई अथराइज पनि छैन उहाँको यो फोटोमा, उहाँको हक छ, उहाँको अधिकार छ है। त्यसले गर्दाखेरि मैले उहाँहरूलाई त्यसले गर्दा हमेसा सम्मान गरिराखेको हुन्छु। यो माथि हाम्रो भिक्टोरिया पार्क तिनताकको है, तर अब अहिले चाहिँ सबैलाई थाहा छ भानु भवन बनाएको छ होइन। भानु भवनदेखि पनि अहिले त के भएको होला है, मलाई थाहा पनि छैन। तर पुरानो चाहिँ म एकदम माया गर्छु पुरानो ठाउँलाई चाहिँ। यति सुन्दर पार्क थिएछ यो पार्क। अब अहिले विचार गर्नुहोस् तपाईँले, यो पार्क अहिले पनि पार्कै भइदिएको भए कति सुन्दर हुन्थ्यो होला। कस्तो मजाको छ हेर्नुहोस् न, एकदम सही जग्गामा छ। फेरि माथिल्लोपट्टि सेन्ट एन्ड्रु चर्च है, मुनिपट्टि यो पार्क कति सुन्दर देख्थ्यो होला। अङ्ग्रेजहरूले धेरै दिमाग लगाएर बनाएको छ। अनि उहाँ हुनुहुन्छ हाम्रा दिग्गज व्यक्ति, तपाईँलाई म जुम पनि गरेर देखाउन चाहन्छु। यहाँ हेर्नुहोस् त, हाम्रा तेन्जिङ नोर्गे सरसँग उहाँ हाम्रो दास स्टुडियोको मालिक बसिराख्नु भएको छ। अनि अरू चाहिँ मैले चिन्नु सकिनँ, तपाईँहरूले चिन्नुहुन्छ भने भन्नु है सबैजनाले। हेर्नुहोस् न कति प्यारो कति सफा फोटो छ, यस्तो सुन्दर सुन्दर फोटोहरू छ। यो पनि हाम्रो माथि क्याभेन्टर्सकै केही झलक, तल्लोपट्टिको दृश्य। अब अहिले यहाँ बिचमा ट्राफिक बनिएको छ है। केलाई केलाई हेर्नु मन लाग्छ मलाई यो फोटोहरू चाहिँ साथीहरू, हेर्नुहोस् न। सालहरू पनि भएको भए राम्रो हुन्थ्यो है। यो हेर्नुहोस्, त्यति नै सुन्दर छ। हरेक फोटोहरू धेरै सुन्दर छ है, मैले बोलिरहनै पर्दैन। त्यसले गर्दा म कतिवटा फेसबुकमा रिल्सहरूमा नबोलिकन म्युजिक मात्रै हाल्छु। यो पनि हेर्नुहोस् कति सुन्दर देखेको छ। पछाडिपट्टिको यो कञ्चनजङ्घाको दृश्य हेर्नुहोस्, राजबाडीको केही भाग देखिरहेछ, सबैले चिन्छ है, मैले भनिरहनु पर्दैन। तपाईँले हेर्नुहोस् एकपल्ट, जसलाई पनि मनपर्छ, मनमा लाग्छ, तपाईँले सेयर गरिदिनु है। यो हाम्रो लेबुङको दृश्य हो, यो पनि हाम्रो दास स्टुडियोलाई जान्छ यसको श्रेय पनि। यस्तो डाँडामा लेबुङ भनेको चाहिँ अब पहिला चाहिँ धेरै मिनिङ रहेछ लेबुङको है, मैले इतिहासहरू बनाएर हालेको पनि छु। यो अन्तको फोटो है, तपाईँलाई कस्तो के लाग्यो यो सबै फोटोहरू? अनि यो सबै फोटोको मालिक चाहिँ हाम्रा उहाँ हुनुहुन्छ, हेरिहाल्नुहोस्। तपाईँले देख्नुभएको थिए कि थिएन, मैले पनि फोटोमा देखेको है। उहाँलाई हामीले एकदमै भन्दा पनि एकदमै धन्यवाद दिनुपर्छ, किनभने पुरानो फोटोहरू पुरानो ठाउँहरू हामीले उहाँकै बदौलत हेरिराखेका छौँ। ल साथीहरू, सबैजनालाई मन पर्यो होला, जसलाई पनि मनपर्छ सेयर गरिदिनु होला। अनि मलाई फलो गर्नुभएको छैन भने फलो गर्नु नभुल्नु होला। मैले युट्युब च्यानल पनि खोलेको छु है, युट्युब च्यानलको नाम छ माउन्टेन भ्यू 79। तपाईँ सबैजना गएर सब्सक्राइब गरिदिनु होला है, भिडियोहरू हेर्नुहोला। ल सबैजनालाई धेरै धेरै धन्यवाद।